आज हाम्रो यो 108 दीप प्रज्वलन कार्यक्रमको दोस्रो दिव्य कार्यक्रमको समुद्घाटन सूर्यविनायक नगरपालिकाका आदरणीय वडाध्यक्ष पुष्पराज बस्नेतज्यूको औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। आदरणीय व्यक्तित्व यहाँहरूले पनि होस्टेमा हैँसे गर्न अनि यो अभियानमा एउटा माला वा एउटा इँटा थपिदिनको लागि मैले अनुरोध गरेँ। यसै गरी आदरणीय व्यक्तित्वहरू सरोज भँडेल दाइलाई हुनुहुन्छ। यसै गरी आदरणीय भारती माता श्याम गुरु आदरणीय व्यक्तित्व यहाँ उपस्थित भइसक्नु भएको छ। यसै गरी आदरणीय दाजु लव कुमार नेपाल दाजु, यसै गरी 108 त्रिशूल अभियानका आदरणीय अध्यक्ष राजकुमार खनालज्यू, यसै गरी दिव्येश्वर धामका आदरणीय उपाध्यक्ष दिनेश गिरी गुरु कता हुनुहुन्छ? दिनेश गुरुलाई देखिरहेको छैन मैले। आदरणीय हार्दिक धन्यवाद गर्न चाहन्छौँ आदरणीय अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि स्वामी रामबाबा आज हाम्रो यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गर्नको लागि आइपुग्नु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गर्दै म बाबालाई हार्दिक हार्दिक आभार गर्न चाहन्छु। यसै गरी आदरणीय व्यक्तित्वहरू मैले अघि नै पनि हार्दिक धन्यवाद गर्न चाहन्छौँ आदरणीय अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि स्वामी रामबाबा आज हाम्रो यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गर्नको लागि आइपुग्नु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गर्दै म बाबालाई हार्दिक हार्दिक आभार गर्न चाहन्छु। यसै गरी आदरणीय व्यक्तित्वहरू मैले अघि नै पनि
मलाई माया गर्ने मेरा दिदी बहिनी, आमा बुवा, साथीभाइ, इष्टमित्र र समस्त भक्तजनहरूमा मेरो सानो सादर निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा सबैलाई मेरो जय माता की। कार्यक्रम नभएर यो एउटा महाअभियान, महासङ्कल्प हुन गएको छ। यो चाहिँ दुर्गेकाली माताको एउटा बाणी, महावाणी आएको थियो आजभन्दा 3 वर्ष पहिले है। यो बाणीलाई चाहिँ मैले कसरी पुरा गरौँ, यो सङ्कल्पलाई चाहिँ कसरी पुरा गरौँ, यो अग्नि कसरी चाहिँ प्रज्वलित गरौँ भनेर सोच्दा सोच्दा 3 वर्ष भयो। आज यस वैशाखको 11 गतेदेखिबाट जलविनायक मन्दिरबाट चाहिँ सुरु भइराखेको छ। आज सूर्यविनायक मन्दिरमा सुरु हुन गइराखेको छ र म एक्लै भएको थिएँ त्यतिखेर, सोच्ने क्रममा म एक्लै थिएँ। आमाले बाणी दिनुभयो, माध्यम तिमी बन्नुपर्छ छोरी, विश्व शान्तिको लागि हो। विश्वमा अहिले कति द्वन्द्व भइरहेको छ, कति हिंसा भइरहेको छ, कतिको घर परिवारमा सुख शान्ति छैन, कतिको जीवनमा सुख शान्ति छैन, कतिलाई मनमा शान्ति छैन। छ त कसैलाई छैन है। कतिको कुलहरूले शान्त पाउनु भएको छैन, कति पितृहरूले शान्त पाउनु भएको छैन है। हामीलाई दोष लाग्यो भन्नुहुन्छ नि, ज्योतिषकोमा जाँदा, हेरौनीमा जाँदा, जहाँ पनि हामीले एउटा पूजापाठ गर्दाखेरि तपाईँहरूलाई कुल दोष छ, पितृ दोष छ, हरेक दोषहरू, यी चिजहरू हामीले भोगिरहेका छौँ। यो सबै हिन्दू धर्ममै पर्छ। हिन्दू धर्म अहिले मान्छेहरूले हिन्दू होइन, अनेक थरीको धर्महरू अप्नाइरहनु भएको छ। हामी हिन्दू हो कि होइन? हामी हिन्दू हो कि होइन? हामी सनातनी हो कि होइन? हामीले हिन्दूको कोखमा जन्म लिया हो कि होइन? हाम्रो देश नेपाल हिन्दू हो कि होइन? पशुपतिनाथ जस्तो भगवान हाम्रो शिरमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। पशुपतिनाथ हुनुहुन्छ हाम्रो शिरमा है। यो देश पशुपतिनाथ भोले बाबा जस्तो शिरमा हुनु भएर पनि देश अहिले हाम्रो देश रहेको छैन। देशमा धेरै द्वन्द्व भइरहेका छन्, धेरै क्रान्ति भइरहेका छन्, उसले उसलाई उसले उसलाई दबाउने, खुट्टा तान्ने कार्यहरू भइरहेका छन्।
नातामा पनि गएर एउटा नातामा गएर हेर्नुहोस् त, एउटै घर परिवारमा मात्र हेर्नुहोस्, विश्वमा नहेर्नुहोस् एकैछिनको लागि। घरमा एउटा बुवाले छोरी भनेको छ अहिले, एउटा आमाले छोरा भनेको छ, एउटा दिदी बहिनी एउटा दाजुभाइको नाता रहेको छ? छैन नि है। कहाँ ढल्किँदैछ हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो कर्म के हो? मान्छेले कर्म भुलिरहेका छन्, धर्म भुलिरहेका छन्। यही कर्म हामीले गर्नुपर्छ, धर्म जोगाउनुपर्छ। हिन्दू, हामी हिन्दू हौँ। हाम्रो पुर्खाहरूले हेर्नुहोस् त, ढुङ्गे युगमा कस्तो थियो, लिच्छवी कालमा कस्तो थियो, सत्ययुगमा कस्तो थियो, अहिले कलियुगमा कस्तो छ। ढुङ्गे युगमा पनि हामी जस्तै हाम्रो बुवाहरू पुर्खाहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनुहुन्थ्यो,
लिच्छवी कालमा पनि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनुहुन्थ्यो,
त्यो सत्यकालमा पनि थियो कि थिएन?
थियो।
अनि अहिले कलियुगमा पनि छौँ। त्यतिखेरको हेर्नुहोस्, दुःख गरेर भए पनि, ढुङ्गे युगमा दुःख गरे भए पनि धर्मको एउटा जोगो थियो, भगवान्लाई मान्नुपर्छ भन्ने एउटा आस्था थियो। अहिले मान्छेमा त्यो आस्था छैन। भगवान्लाई ढोग्न जानुभयो भने टिकटक बनाउने, भगवान्लाई पछाडि राख्ने, भगवान्लाई ढोग्ने कार्य हुँदैन, त्यहाँ गएर नाच्ने कार्य हुन्छ। भगवान्को आस्थाले होइन, त्यहाँ गएर लुगा कस्तो देखाउने, गहना कस्तो देखाउने, टिकटकमा कसरी भाइरल हुने, कसरी सामाजिक सञ्जालमा आउने भन्ने कार्य चाहिँ त्यहाँ हुन्छ है। त्यही धर्मलाई जोगाउनुपर्छ, विश्वलाई जोगाउनुपर्छ, हरेक व्यक्तिहरूको मनको शान्तको लागि र घर परिवारको सुख शान्तिको लागि, देशको शान्तिको लागि, विश्व शान्तिको लागि भनेर चाहिँ हामीले यो विश्व शान्तिको लागि भनेर 108 मन्दिरमा 1.25 लाख दीपज्योति प्रज्वलन महाअभियान कार्यक्रम गरेका छौँ, सङ्कल्प लिएका छौँ। यो सङ्कल्पमा तपाईँहरू सबैजना जुटिनुपर्छ। सबैजनाको सङ्कल्प हुनेछ, मेरो मात्र सङ्कल्प होइन, हाम्रो गुरुहरूको सङ्कल्प हुनेछ, हजुरहरू भक्तजनको सङ्कल्प हुनेछ, आमा बुवा दिदी बहिनी इष्टमित्र सबै हरेक व्यक्ति व्यक्तिको सङ्कल्प हुनेछ। यो बोट बिरुवाको सङ्कल्प हुनेछ, आकाश धरती जल वायु सबैको सङ्कल्प हुनेछ है। अहिले वायु प्रदूषण भएर हामीलाई नै गाह्रो भइरहेको छ, बोट बिरुवालाई पनि गाह्रो भइरहेको छ कि छैन है? छ नि। यस्तै सबै चिजहरूमा हुन त हामीले मात्रै शान्ति ल्याउँछु भनेर हुँदैन, मैले मात्रै शान्ति गर्छु भनेर हिँडेर पनि हुँदैन। भोलि नाना थरीको विवादमा परिएला, नाना थरीको द्वन्द्वमा परिएला, तर जस्तो बाधा आए पनि, जस्तो सङ्कट आए पनि, जस्तो द्वन्द्व परे पनि, म एक्लै भए पनि यो सङ्कल्पलाई चाहिँ म पुरा गर्छु भनेर हिँडेको छु, एउटा आँट लिएको छु। र मलाई यति विश्वास छ कि मलाई तपाईँहरूले एक्लै छोड्नुहुन्न, यो विश्वले साथ दिनुहुनेछ, हरेक व्यक्तिले साथ दिनुहुनेछ। जो जसले जस्तो जस्तो हिसाबमा साथ दिनुहुन्छ त्यो हिसाबमा, त्यो सहयोगमा गिन्ती हुने छैन। सक्नुहुन्छ हजुरको टोल टोलमा, परिवारमा, तपाईँहरूको गाउँ समाजमा तपाईँहरूले एउटा कार्यक्रम गर्दाखेरि एउटा बत्ती तेल मात्रै किन सहयोग नगर्नुहोस्, त्यो पनि ठुलो सहयोग हुनेछ। 1.25 लाख दीप ज्योतिको एउटा दर्शन गर्दाखेरि पनि धेरै पुण्य हुनेछ। तपाईँहरूले केही सहयोग गर्न नसक्नु भए पनि यो 1.25 लाख दीप ज्योति प्रज्वलन कार्यक्रममा सहभागी मात्रै भएर पनि सङ्कल्प गर्दाखेरि पनि तपाईँलाई धेरै पुण्य हुनेछ, धेरै धर्म कमाउनु हुनेछ, धेरै कर्म लिनुहुनेछ। हामी जन्मिँदा नाङ्गै आयौँ, मर्दा नाङ्गै जान्छौँ, लाने त केही छैन नि। तर जो जतिले धर्म गर्नुभएको छ नि उहाँले कर्म त अवश्य लिएर जानुहुन्छ। पुण्य गर्नु पर्यो। पुण्यको अर्थ के हो, धर्मको अर्थ के हो, कर्मको अर्थ के हो? सायद एउटा हिन्दू भक्तजनहरूले बुझ्नुहुन्छ, आफ्नो धर्म नै बिर्सिने, आफ्नो रीतिरिवाज कर्म नै बिर्सिनेहरूले चाहिँ बुझ्नुहुन्न। यो हाम्रो घरमा जीवित देवी देवता हुनुहुन्छ, बुवा आमाहरू। ती जीवित देवी देवता बुवा आमाहरूलाई अहिले वृद्धाश्रममा लगेर राख्ने कार्य भइराखेको छ, चलन चल्तीमा आएको छ। त्यस्तो व्यक्तिहरूले त यो हामीले गर्न लागेको हिन्दू धर्मको अर्थ नै बुझ्नुहुन्न। हिन्दू के हो, धर्म के हो भनेर कर्म नै बुझ्नुहुन्न है। सायद मैले धेरै नै बोलेँ होला, त्यसको लागि क्षमा। अब लास्टमा म के भन्छु भने अन्त्यमा सबैजना मेरो निमन्त्रणा स्वीकारेर आउनुभएकोमा म धेरै नै खुसी छु। यसै गरी 108 मन्दिरमा सबैजनाको साथ पाऊँ, सबैजनाको सहयोग पाऊँ। म पनि फर्स्टचोटि नै हो बोल्दैछु, मलाई नि धेरै बोल्न त आउँदैन। गुरुहरू आउनुभयो, साथ दिनुभयो, यहाँ अतिथिवर्गहरू धेरैजना हुनुहुन्छ।
उहाँहरूको साथ सपोर्ट मैले पाइरहन्छु भन्ने आशा राखेको छु। उहाँले गर्नुहुन्छ, मलाई एक्लै छोड्नुहुन्न, मलाई विश्वले हरेक व्यक्तिले मलाई साथ छोड्नुहुन्न। सायद ढिलै भए पनि सबैजना यसमा जोडिनुहुन्छ, यो कार्यमा सबैजना सङ्कल्प लिनुहुन्छ भन्ने विश्वासका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
दीपको उज्यालोले अन्धकारलाई हटाउँछ भने लाखबत्तीमा पनि त्यही दीपको उज्यालो जुन बत्ती बालेको हाम्रो यो बत्तीहरू भगवानहरूलाई एक एक जोडीको हिसाबले पुगिन्छ। यो लाखबत्ती दीप प्रज्वलको कार्यक्रममा आज दोस्रो पल्ट सूर्यविनायकमा यो भएको लाखबत्ती अभियानमा एउटा शान्तिपूर्वकको लागि हामीले अब हाम्रो मातारानी दुर्गा काली मातारानीले गर्नुभएको अभियानमा सम्पूर्णले यस्तै गरेर अर्को पालिको लागि पनि साथ दिनुहोला र श्री स्वयम्भूदेवी माता हार्दिक सम्पूर्ण हामी बच्चाहरूलाई आशीर्वाद प्रदान गरी र जय दुर्गे काली यो हाम्रो दिदीको मातारानीको हरेक कार्यक्रममा मा हार्दिक आशीर्वाद प्रदान गरिदिउँ र एउटा शान्तिपूर्वक दीप प्रज्वल गरे। मैले पहिला पनि भनेको छु कि एउटा दीपको उज्यालोले अन्धकारलाई हटाउँछ भने लाखबत्तीमा पनि त्यही दीपको उज्यालो जुन बत्ती बालेको हाम्रो यो बत्तीहरू भगवानहरूलाई एक एक जोडीको हिसाबले पुगिन्छ। दीपको उज्यालोले अन्धकार हटाउने र अहङ्कारहरू नाश गर्ने हुन्छ। त्यसैले हाम्रो निस्वार्थ भावले दिदीलाई सपोर्टिङ गरिदिउँ। हाम्रो जय दुर्गे कालीमा दीप प्रज्वल गर्ने लाखबत्ती प्रज्वल गरेर सुख शान्ति होस् सबैको जीवनमा भन्ने उहाँले सङ्कल्प लिनुभएको छ। 108 पुऱ्याएर उहाँले पूर्ण गर्छु भन्नुभएको छ। यो सङ्कल्पमा चाहिँ म आज यो भक्तपुरमा सूर्यविनायकमा भयो भने अर्को अब तेस्रो पल्ट पनि हाम्रो अब यो अर्को ठाउँमा हुने बेलामा पनि यस्तै गरेर साथ दिनुहोला। र उहाँले गणेश भगवानबाट सुरुवात गर्नुभएको छ होइन, जलविनायकदेखिबाट अहिले अब सूर्यविनायकमा भयो। अर्को तेस्रोचोटि पनि अब उहाँले गणेश भगवानकै उसबाट सुरु गर्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो अब कार्यहरू सिद्ध गर्ने नै पहिलो सुरु अब गणपति बाप्पालाई नपुजिकन हुँदैन। त्यही भएर हरेक कार्यमा 108 सङ्कल्प उहाँले लिनुभएको 108 उसमै श्री गणेश भगवानले साथ दिउन्।
माता दुर्गे की, दुर्गा माता की। आदरणीय सम्पूर्ण भक्तजन,
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका गण्यमान्य अतिथिगणहरू र यो महाअभियानमा हातेमालो गर्नको लागि जोडिनुभएका सम्पूर्ण भक्तजनहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र सूर्यविनायक नगरपालिकाको तर्फबाट स्वीकार्नु हार्दिक नमस्कार तथा सर्वप्रथम त हजुरहरूको यो महाअभियान हाम्रो वडामा ल्याउनु भएको छ र यो पवित्र सूर्यविनायक गणेश मन्दिर जसको नामबाट चाहिँ हाम्रो नगरपालिकाको नामाकरण भएको छ, यो पवित्र भूमिमा आएर तपाईँले यो महाअभियानलाई अगाडि बढाउनु भएको छ। यस अर्थमा तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको यो महाअभियान यहाँ ल्याइदिनु भएकोमा धन्यवाद पनि दिँदै तपाईँहरूले गर्नुभएको सङ्कल्प, विश्व शान्तिको लागि कामना र जति पनि अठोट गर्नुभएको छ त्यो अठोट चाहिँ बिना बाधा अडचन चाहिँ अगाडि बढोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना पनि गर्न चाहन्छु। र यो सूर्यविनायक नगरपालिका आफैमा पनि एउटा धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढेको छ। अघि मैले भनि नै हालेँ, नगरपालिकाको नामै यसै मन्दिरमा नामाकरण भइराख्दाखेरि यसै वडामा श्री केदारनाथको श्री पवित्र धाम डोलेश्वर महादेव पनि यसै वडामा अवस्थित छ। त्यसै गरी यो आशापुरी महादेव पनि यही वडामा अवस्थित हुनुहुन्छ। र सूर्यविनायक नगरपालिकामा शिव सर्किटको अवधारणा लागू गरेर दसैँ वडामा चाहिँ शिव सर्किट माध्यमबाट चाहिँ यो वडा एकदेखि 10 वडासँग जोडेर अगाडि बढेको छ र यो हिसाबले धार्मिक पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढेको कुरा तपाईँहरू माझमा जानकारी गराउन चाहन्छु।
यो पवित्र सूर्यविनायक गणेश मन्दिर, सूर्यविनायक गणेश मन्दिर यहाँ भइराख्दाखेरि यो उपत्यकाकै जेठो गणेशको रूपमा पुजिँदै आइरहेको कुरा तपाईँहरूलाई जगजाहेरै छ र यसको गरिमा र महत्त्वको विषयमा तपाईँहरूलाई चाहिँ जानकारी भएर नै यो कार्यक्रममा यहाँ जोडिन आउनुभएको हो भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसै गरी यसै वडाको केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर अहिले राष्ट्रिय स्तरमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै चर्चाको विषयवस्तु बनिरहेको छ। छिमेकी मित्र राष्ट्र भारत र अरू अन्य देशका हिन्दू धर्मावलम्बीहरूको पनि एउटा केन्द्रबिन्दुको रूपमा अगाडि बढेको छ। अहिले पनि तपाईँहरू त्यहाँ दर्शन गर्न जानुभयो भने त्यहाँ भक्तजनहरूको घुइँचो देख्नु सक्नुहुनेछ। र जुन अघि यो कार्यक्रमको सञ्चालनको दौरानमा उद्घोषकज्यूले चाहिँ अहिले धर्म संस्कृतिमाथिको प्रहारको विषयमा पनि के बोलिदिनु भन्नुभयो। मैले यसलाई चाहिँ धर्म संस्कृति भनेको एउटा हामी जन्मजात रूपमा लिएर आएका छौँ र आस्थाको हिसाबले कहिलेकाहीँ परिवर्तन पनि हुनसक्छ, तर कुनै पनि आवरणमा यसलाई राजनीतिक विषयवस्तु र द्वन्द्वको विषयवस्तु चाहिँ बनाउनु हुन्न भन्ने कुरामा चाहिँ म एकदमै क्लियर रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। हामीले हाम्रो धर्म संस्कृति जोगाउने भनेको धर्म संस्कृतिमा हामी जोडिरहेको चाहिँ एउटा आस्थाको हिसाबले र एउटा खुसियाली प्राप्ति गर्नको लागि हो। आस्था किन हुन्छ भन्दाखेरि जुनसुकै जटिल मोडमा पनि जब हाम्रो जीवन चाहिँ कठिन मोडमा हुन्छ, हामीले भगवान्हरूलाई सम्झिन्छौँ र आराध्य देवताहरूलाई पनि सम्झिन्छौँ र त्यो सम्झिँदाखेरि पनि हाम्रो आत्मबल बढ्छ। र अब धर्म संस्कृति मान्नेहरूले त भगवान्हरूको कृपाले चाहिँ त्यो बाधा अडचन चाहिँ कष्ट चाहिँ नष्ट भएर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हाम्रो आस्थाकै हिसाबले हामी अगाडि बढेका छौँ। र कतिपय दुःखको क्षणमा हामीले चाहिँ भगवान्लाई सम्झिँदा मात्र पनि सुख मिल्छ भन्ने कुरा त्यो पौराणिक हिसाबले, सांस्कृतिक हिसाबले त्यसको महत्त्व पनि होला र साइकोलोजिकल हिसाबले पनि एउटा केही न केही चिजलाई चाहिँ हामीले आस्थाको केन्द्रबिन्दु बनाइराख्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो शरीर र हाम्रो मस्तिष्क, हाम्रो विचार, हाम्रो मनलाई चाहिँ पवित्र बनाउँदै अगाडि बढ्दाखेरि यो हरेक चिज चाहिँ यो असल हिसाबले अगाडि बढ्छ। र जुनसुकै धर्म भए पनि, जुनसुकै जात जाति भए पनि, जुनसुकै राजनीतिक दल भए पनि सबैको एउटा उद्देश्य भनेको चाहिँ पवित्र समाज निर्माण गर्ने, एउटा खुसियाली समाज बनाउने, उन्नत देश बनाउने, समृद्ध देश बनाउने र अन्त्यमा सबैभन्दा ठुलो कुरा भनेको पहिला सुरु आफू खुसी हुने, आफू खुसी भए पछाडि घर परिवार सुखी बनाउने, घर परिवार सुखी भएपछि समाज हुँदै राष्ट्र र यो अन्तर्राष्ट्रिय हिसाबले खुसी बनाउने भन्ने नै सबैको अभियान र अन्तिम अभियानै त्यही हुन्छ। र यो अघि भने जस्तो विश्व शान्तिको लागि यो सङ्कल्प गरेर तपाईँहरूले अगाडि बढ्नु भएको छ। यसको फेरि पूर्ण एकचोटि तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै हामीले व्यक्तिगत हिसाबले, एउटा राजनीतिक हिसाबले र वडा कार्यालयको र नगरपालिकाको पनि प्रतिनिधित्व गरेर आएको हुँदाखेरि हामीले व्यक्तिगत र संस्थागत हिसाबले गर्नुपर्ने सहयोगहरूमा तपाईँहरूको साथ साथ छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै हामीलाई अतिथिको रूपमा बोलाइदिनु भयो। तपाईँहरूलाई धन्यवाद दिँदै फेरि पुनः एकचोटि तपाईँहरूको अहिलेको यो बसाइ हाम्रो वडामा छ सुखमय होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, शुभ दिन। ओम।
भडेलज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि मैले अनुरोध गरेँ। आदरणीय व्यक्तित्व शोभा बजाउनु आफ्नै स्वास्थ्यको लागि पनि फाइदाजनक नै हुन्छ। सत्सङ्कल्पमा सुरु भएको दिव्येश्वर धामलाई निरन्तर रूपमा एक्लै लागि परेर आज एउटा धेरै ठुलो आदरणीय व्यक्तित्व लक्ष्मण सुनारज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि मैले आदरणीय अध्यक्षज्यूलाई अनुरोध गरेँ। यसै गरी आदरणीय पूर्णमाया महर्जनज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि अनुरोध गरेँ र जोरदार ताली बजाइदिनु हुनको लागि मैले अनुरोध गरेँ।